हरिओम। 2025 29 मार्चको शनि ग्रहले आफ्नो राशि गोचर परिवर्तन गर्दैछ। कुम्भ राशिबाट शनि ग्रह मीन राशिमा प्रवेश गर्दैछ, जो 3 जुन 2027 सम्म मीन राशिमा रहनेछ। शनि ग्रह करिब एउटा राशिमा 2.5 वर्ष रहन्छ। शनि ग्रहलाई सबैभन्दा ढिलो हिँड्ने ग्रह मानिन्छ साथीहरू। शनिको गोचर परिवर्तनले जब एउटा राशिबाट अर्को राशिमा जान्छ 2.5 वर्षमा, त्यो परिवर्तनले देश दुनियाँमा हलचल मचाउँछ। देश दुनियाँका आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा असर गर्दछ शनि ग्रहले। शनि ग्रहको असर तपाईको जीवनमा पनि एकपल्ट अवश्य शनिको साढे साती दशा या अढाइया दशाहरू आउँछन्। यो शनि ग्रहको राशि परिवर्तनले कुनै राशिलाई राम्रो हुन्छ, कुनै राशिहरूको लागि नराम्रो हुन्छ। कुनै राशिहरूको साढे साती अढाइया सकिन्छ र कुनै राशिहरूमा साढे साती अढाइया सुरु हुन्छ। अब यो जुन परिवर्तन हुँदैछ तपाईको कुम्भ राशिबाट मीन राशिमा शनि जाँदैछन्, यो परिवर्तनले मेष राशिलाई साढे साती दशा सुरु हुन्छ, सिंहलाई र धनुलाई अढाइया दशा सुरु हुन्छ र यता कर्कट वृश्चिक राशिलाई अढाइया दशा सकिन्छ र मकर राशिलाई शनिको साढे साती पनि सकिन्छ। हरिओम।